नमस्कार, उज्यालो खबरमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। यति बेला झन्डै दुई तिहाईको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गरिरहेको छ, तर संसदभित्र सत्तापक्षकै सांसदहरूले सरकारसँग जवाफ मागिरहेका छन्, किनभने आम नागरिक यति बेला अस्पतालमा लाइन बस्नुपर्ने बाध्यता छ, लामो लामोसम्म लाइन छ अनि आफ्नो दैनिक जीविकोपार्जन गर्नका लागि वा दैनिक आफ्नो आवश्यकता पुरा गर्नका लागि ग्यास लिनका लागि हप्तौँसम्म पनि पालो नपाएका गुनासाहरू पनि आम नागरिकले बिहोरिरहनु परेको छ, भोगिरहनु परेको छ र अन्य आधारभूत आवश्यकताका लागि आम नागरिक अहिले पनि तडपिरहनु परेका अवस्था छन् र यही अवस्थाको बारेमा सशक्त रूपमा आवाज उठाउँदै सत्तापक्षकै सांसदले सरकारको खबरदारी गरिरहेको छ। तर त्यही संसदमा प्रतिपक्ष दलहरू पनि रहेका छन्, खास गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा अनि त्यस्तै गरेर श्रम संस्कृति पार्टी लगायतका दलहरू प्रतिपक्षमा पनि छन्। तर ती प्रतिपक्षका आवाजलाई पनि प्रतिस्थापन गर्ने गरी सत्तापक्षका सांसदहरूले जनताका मुद्दालाई उठाइरहेका छन्, सरकारलाई प्रश्न गरिरहेका छन्। र यति बेला प्रश्न उठिरहेको छ, प्रतिपक्ष दलहरू चाहिँ के गर्दैछन् संसदमा भन्ने गरेका प्रश्नहरू पनि उठिरहेका छन्। त्यो मात्रै होइन, यति बेला खास गरेर कुनै बेला संसदमा आफूलाई सबैभन्दा अब्बल र सशक्त पार्टी मानेको नेकपा एमाले यति बेला संसदमा मात्र होइन, जनतासँग पनि कसरी घुलमिल भइरहेको छ, जनताका मुद्दा कसरी उठान गरिरहेको छ भन्ने बारेमा पनि आम नागरिकले चासो र चिन्ता व्यक्त गरिरहेका छन्। यही सन्दर्भमा स्थानीय स्तरमा नेकपा एमालेका नेताहरू के गर्दै हुनुहुन्छ भन्ने बारेमा म कुराकानी गर्दैछु र कुराकानी गर्नका लागि यति बेला मसँग हुनुहुन्छ नेकपा एमाले झापाका उपाध्यक्ष शिव ढुङ्गेल। शिवज्यू, स्वागत छ।
धन्यवाद।
तपाईँहरूभित्र अहिले दुईवटा फ्याक्टर छ, एउटा आवारा पक्ष, एउटा संस्थापन पक्ष। तपाईँ आवारा पक्ष कि संस्थापन पक्ष?
पार्टी जीवनमा पार्टीभित्र आन्तरिक छलफल कुराकानी हुने गरेको स्वाभाविक रूपमा रहन्छ नै। अघि नै तपाईँले भन्नुभयो पार्टी जिम्मेवारीको हिसाबले म जिल्ला कमिटीको उपाध्यक्ष हो। यी तपाईँले उठाउनुभएका विषय तमाम विषय केन्द्रीय कमिटीका विषयहरू हुन्। हाम्रो प्रत्येक 5 वर्षमा महाधिवेशन हुन्छ र एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्म बिचको अवधिको सम्पूर्ण अधिकार चाहिँ केन्द्रीय कमिटीमा हुन्छ। अहिले उठेका कतिपय प्रश्नहरूको चाहिँ उठान भएको पनि केन्द्रीय कमिटीबाटै हो, यसको निरूपण पनि केन्द्रीय कमिटीबाट हुन्छ। त्यसो भएको हुनाले त्यो मातहतका कमिटीहरू, तल्ला कमिटीहरू अहिले यो पक्ष र त्यो पक्ष भन्ने छैन। हाम्रो पार्टीमा विचारको हिसाबले बहस कहिलेकाहीँ हुने गर्छन्, सङ्गठनात्मक प्रणालीमा पनि बहस हुने गर्छ, महाधिवेशनमा तपाईँको चाहिँ छलफल हुन्छ, केन्द्रीय कमिटीले विचारहरू ओपन गरेर तलसम्म छलफल गर्नका लागि त्यो बेला गरेको बेला हामी पक्ष विपक्षमा पनि उभिन्छौँ। तर अहिले नेकपा एमाले केन्द्रीय कमिटीले पठाएका नीति निर्देशनहरूमा निर्देशित भएर काम गर्नुपर्ने भएको हुनाले तल्ला कमिटीका कोही पनि मान्छेहरू दुई खेमामा विभाजित छैनन्, हुँदैनन्।
के तपाईँ रोजगारीका लागि जापान जान चाहनुहुन्छ? उसो भए तपाईँले जापानमा सजिलै काम पाइने क्षेत्रको सिप र भाषा पनि सिक्नै पर्छ। त्यसका लागि तपाईँले अहिले नै सम्पर्क गर्नुहोस् SSW Japanese भाषा प्रशिक्षण केन्द्रलाई। दमक 6 बेलडाङ्गी रोड, दमकको डाँफे मुनाल चोकबाट 50 मिटर उत्तर, चिरन चिराग कन्सल्टेन्सीको माथिल्लो तलामा। थप जानकारीका लागि स्क्रिनमा दिइएका नम्बरहरूमा सम्पर्क गर्नुहोस्। यहाँ भाषा र सिप सिक्न चाहनेलाई 20% छुटको समेत सुविधा रहेको छ। यो तपाईँको दावा चिया पसल, कफी सपहरूमा बसेर अहिले जनताका मुद्दा यसरी उठाउनु पर्ने, सरकारले ती जनताका मुद्दा उठाउन सकिरहेको छैन, हामी ती जनताका मुद्दा बोकेर हिँडौँ न भनेर घर घरमा जाने गरेको योजना तपाईँहरू बनाइरहनु भएको छ कि अब केपी ओलीलाई चाहिँ पार्टीबाट वा नेतृत्वबाट हटाउनुपर्छ वा केपी ओलीलाई नै अब फेरि पनि नेतृत्व मानेर जानुपर्छ भन्ने गरी छलफल गर्नुहुन्छ?
हो, हुँदैन। तर केन्द्रीय कमिटी नेकपा एमाले अहिले स्थानीय तहको निर्वाचन र प्रदेश सभाको निर्वाचनलाई केन्द्रित गरेर जनताको बिचमा हामी चाहिँ हिजोको निर्वाचन फागुन 21 गतेको निर्वाचनको केही समीक्षासहित हामीले जनताको बिचमा जाने गरेको अहिले चाहिँ यो एउटा जागरण अभियान, मिसन जागरण अभियान भनेर हामीले सुरु गरिरहेका छौँ। भर्खरै पार्टी अध्यक्ष झापा आउनुभएको थियो र मिसन जागरण अभियानको हामीले शुभारम्भ कार्यक्रम समेत सम्पन्न गरेका छौँ।
त्यो शुभारम्भ कार्यक्रम सम्पन्न भइसकेपछि त्यसको व्यवस्थित कार्ययोजना निर्माण गर्ने गरी हामीले 21 गतेलाई एउटा चाहिँ वर्कसप पनि जिल्ला कमिटीले आयोजना गरेको छ, जो चाहिँ टोलसम्म कसरी जाने, घरसम्म कसरी जाने, जनताका बिचमा कसरी जाने, भ्रमवश तपाईँको चाहिँ अर्कातिर मतदान गर्ने मतदाताहरूका बिचमा कसरी जाने, हाम्रा एजेन्डाहरूलाई कसरी लैजाने भन्ने हामीले त्यहाँ योजना बनाउँछौँ भने अहिले तपाईँको चाहिँ सरकार बनेको पनि तपाईँको चाहिँ निकै भयो। अब 5 महिनाको यो अवधिमा गरेका सरकारले गरेका कामहरूबाट जनताले हेरिरहेकै छन्।
करिब 5 महिना। ठिक छ, त्यो सरकारको बारेमा फेरि समीक्षा गरौँला सरकारको बारेमा।
दैनन्दिन जीवनमा के के आएको छ, त्यसो भएको हुनाले हामीले यी विषयहरू पनि उठाउँछौँ।
अब ओके, अब अहिले अघि तपाईँले भन्नुभयो अब आउने चुनाव स्थानीय तह र प्रदेश सभाको निर्वाचनका मिति नजिकै छ र त्यसको तयारीका लागि पनि अब हामी एउटा कार्यकक्ष वा कार्यशाला नै बनाएर जनतामा जाने भन्नुभयो होइन?
जस्तो जनताको बिचमा जाँदाखेरि
भनेपछि पार्टी चाहिँ सधैँभरि नेकपा एमाले निर्वाचनदेखि निर्वाचनसम्म मात्रै हुने भयो जनताका लागि। जनताका पीर मर्का समस्या पीडामा चाहिँ मलम लगाउनका लागि पार्टीको योगदान र पार्टीका कार्ययोजना चाहिँ त्यसअनुरूप अघि नबढ्ने भयो।
नेकपा एमाले नै पार्टी यस्तो पार्टी हो जसले सर्वहारा श्रमजीवी जनताको मुद्दा उठाउने पार्टी नेकपा एमाले नै हो। अहिले नेकपा एमाले सरकारमा बस्दाखेरि सरकारमा बसेर गरेका कामहरू, सरकारमा नबस्दाखेरि पनि तपाईँको चाहिँ सदनबाट सडकबाट उठाउने गरेका मुद्दाहरू जनताका मुद्दाहरू नै हुन्। अहिले जसरी तपाईँको चाहिँ जनताहरूले तपाईँलाई भनौँ सानो सानो कुरा गरौँ, एउटा घरबास नभएको एउटा चाहिँ तपाईँको चाहिँ घरबारविहीन मान्छेलाई घर दिने गरेको व्यवस्था नेकपा एमालेको एजेन्डाबाटै हामीले सरकारमा बस्दाखेरि त्यसलाई नीति बनायौँ र तपाईँको चाहिँ कार्यान्वयनमा गऱ्यौँ र विपक्षमा बस्दाखेरि निरन्तर खबरदारी गऱ्यौँ। जसले स्वास्थ्य उपचार पाएका छैनन् बिमाको सुरुवात हामीले गरेका थियौँ।
सुन्दर सिटिङ रुममा पाहुनालाई स्वागत गर्ने मन कसको हुँदैन र? तर त्यसका लागि टिभी सोकेस तथा अन्य सोकेसहरूको महँगाईले किन्न पो सकिँदैन त। तर अब यस्तो पीर र चिन्ता लिने दिन गए, किनकि दमकमा रहेको आरएएस फर्निचर उद्योगले ल्याएको छ आकर्षक टिभी सोकेस तथा त्यो पनि तपाईँले सोचेको र चाहेकै मूल्यमा। एक पटक सम्पर्क गरेर आफ्नो डिजाइनको अर्डर अहिले नै टिपाउनुहोस्। अहिले कल गरी बुक गर्नेलाई उद्योगको तर्फबाट विशेष छुट समेत रहेको छ। सम्पर्क आरएएस फर्निचर उद्योग, दमक 5, सगरमाथा पेट्रोल पम्पभन्दा 200 मिटर उत्तर, दिपिनी मार्ग। फोन नम्बर 9814 94 56 661।
पछाडि परिएका वर्ग समुदायहरूका लागि सामाजिक चाहिँ सुरक्षाको भत्ताको सुरुवात गरेको नेकपा एमालेकै सरकारको पालामा हो। त्यो मैले धेरै लामो व्याख्या गरिनँ, यो विषय तपाईँहरूलाई थाहा नै छ। अहिले तपाईँको चाहिँ श्रमिकहरूका लागि तपाईँको चाहिँ उनीहरूलाई सामाजिक सुरक्षा सहितको तपाईँको चाहिँ व्यवस्था गर्ने गरेको जे व्यवस्था गरियो त्यो पनि तपाईँको चाहिँ नेकपा एमालेको पालामा नै हो। अब तपाईँको गरिब जनताहरूलाई दिने डेलिभरीको कुरा चाहिँ जस्तो कुरा हो, जसरी तपाईँको चाहिँ नेकपा एमालेको सरकार बनेको बेला भइरहेकै थियो, नेकपा एमालेको नेतृत्वमा भइरहेको थियो, नेकपा एमाले उठाइरहेको थियो, तिनीहरूलाई नेकपा एमाले केही गरेन भनेर मिथ्या जस्तो गरेर जसरी कुरा उठाइयो र फागुन 21 गते भएको निर्वाचनमा जनताले एकपटक हेर्नलाई 2/23 को चाहिँ अहिले मत दिएर सरकारमा गएको छ। तपाईँले तुलना गरेर हेर्न सक्नुहुन्छ। आज तपाईँको चाहिँ 5 महिना अवधि गएको छ, अझै 5 वर्षसम्म सरकार यसैले चलाउने होला, बिचमा केही भएन भने। अब तपाईँको यसले सञ्चालन गरिरहेको सरकार र हिजो नेकपा एमाले सरकार सञ्चालन गरिरहँदाखेरि जनताका आधारभूत आवश्यकताको विषयमा कसरी कुरा उठायो भनेर तुलनात्मक अध्ययन त गर्नु पर्ला नि त। यसले स्वाभाविक रूपमा जनताका बिचमा हामी
तुलनात्मक अभियान त सुरुवातमा अब केही केही कमी कमजोरी त सबैमा हुन्छ नै, तर सुरुवातमा हेर्ने हो भने पनि कतिपय कुराहरू राम्रा पनि छन्, ती राम्रा कुराहरूलाई स्वीकार्नु पनि पर्यो। उदाहरणका लागि राजस्व सङ्कलन साउन महिनामा अहिलेसम्मकै अवधिमा सबैभन्दा बढी राजस्व सङ्कलन भएको छ। अब सुकुम्बासीका लागि पनि धनी पूर्जा दिने कामका लागि सुरुवात गर्नका लागि पश्चिमबाट सुरुवात भइसकेको छ होइन? र अन्य केही आधारभूत कुराहरू पनि सुरुवात भएका छन् र खास गरेर सुशासनका लागि अलिकति डिजिटल प्रणाली र अहिले स्थानीय वा विभिन्न सरकारी निकाय र कार्यालयमा गएर हेर्ने हो भनेदेखि हिजोको तुलनामा आज काम अलिक फास्ट हुने गरेको, नागरिकका गुनासा र समस्या अलिक चाँडो समाधान हुने गरेको त्यो खालको अनुभूति आम नागरिकले गरिरहेका छन्। त्यो चाहिँ हुँदैछ है अहिलेको सरकारबाट भनेर तपाईँहरू भन्न सक्नुहुन्छ?
अहिले तपाईँले राख्नुभएको विषयहरू जनताको आशा अपेक्षाका कुराहरू हुन्, तर तपाईँको चाहिँ
हो, होइन, अहिले त भइ पनि रहेको छ परिणाम।
अहिले त्यस्तो देखिएको छैन। जहाँसम्म तपाईँको चाहिँ सुरु सुरुका दिनहरूमा यो चाहिँ तपाईँको त्यस्तो भयो कि भन्ने गरेको कुरा चाहिँ अलिअलि देखियो, तर अहिले फेरि तपाईँले अघि पृष्ठभागमा भन्दै हुनुहुन्थ्यो, आज तपाईँको चाहिँ हरेक ठाउँमा तपाईँको चाहिँ पासपोर्ट आज चाहिँ लाइन त्यत्तिकै धेरै छ। आज मालपोत कार्यालयमा जानुहोस् त्यत्तिकै लाइन छ, स्वास्थ्य तपाईँको चाहिँ उपचारमा जाँदाखेरि चाहिँ आज त्यत्तिकै धेरै लाइन बस्नुपर्ने स्थिति छ। र उहाँहरूले जसरी भन्नुभयो त्यसरी चाहिँ भएको छैन, तर होस् भन्ने कामना गर्छौँ हामीले, जसरी उहाँहरूले भन्नुभयो त्यो काम होस्। जहाँसम्म धनीपूर्जाको कुरा गर्नुभयो, आज धनीपूर्जा बाँड्नका लागि भनेर यो एउटा तपाईँको चाहिँ सजिलो कुरा थिएन। भर्खरै हामीले 72 सालमा संविधान जारी गऱ्यौँ, त्यो संविधानमा कानुनी प्रबन्धहरू थुप्रै कुरा थिएनन्, अध्ययन गर्नुपर्ने थियो, संविधान हामीले कानुन बनाउनु पर्ने थियो, कानुन बनायौँ, आयोग बन्नुपर्ने थियो, आयोग बनायौँ। त्यो बेला तपाईँको चाहिँ सुकुम्बासीहरूको लगत लिनुपर्ने थियो, लगत लिने काम भयो, लगत लिएर अन्तिम चरणमा तपाईँको धनीपूर्जा बाँड्नका लागि अन्तिम चरणमा पुगेको एउटा स्थिति भयो। यो सरकारलाई धन्यवादै कहाँनिर चाहिँ भन्नुपर्छ भने हिजो तपाईँको चाहिँ आयोगले गरेका चाहिँ अघिल्लो सरकारले बनाएका तपाईँको डकुमेन्टहरू जे डकुमेन्टहरू थियो त्यसलाई निरन्तरता दिने गरेको कुरा चाहिँ गरौँ, जसले गर्दा जनताहरूलाई दुःख पाउने गरेको कुरा भन्दा पनि त्यही फाइलमा टेकेर अगाडि बढ्ने गरेको कुरा चाहिँ अहिले सहज बन्ने
अब जुनसुकै रोग लागे पनि चिन्ता लिनै पर्दैन,
किनकि झापाको सुरुङ्गामा रहेको Pradhan medicine and diagnostic centre तपाईँको सेवामा सधैँ हाजिर छ।
यहाँ नयाँदेखि पुरानासम्मका विभिन्न रोग निको पार्ने विभिन्न विशेषज्ञ चिकित्सकहरूको दैनिक तथा साप्ताहिक सेवा उपलब्ध छ।
तपाईँ आफ्नो बिमार भन्नुहोस्, हामी तपाईँको बिमार निको पार्ने डाक्टर भेटाइदिन्छौँ।
साथै विभिन्न खाले स्वास्थ्य परीक्षण, एक्सरे, भिडियो एक्सरे, छालाको परीक्षण, रगत जाँचको समेत सुविधा उपलब्ध छ।
यहाँ डाक्टरले सिफारिस गरेका हरेक प्रकारका औषधि समेत सुपथ मूल्यमा पाइन्छ। सम्पर्क Pradhan medicine and diagnostic centre, Kankai 3, Surunga, Jhapa. Phone number 023 552 404, mobile 9703255888।
तर लगत माग त अहिले पनि गरिरहेको छ त्यो सबै विवरणहरू।
स्थिति देखिन्छ। तर कुरा के हो भने, तर के छ भने उसले नयाँ फाइलबाट त गएको त छैन, किन जानुपर्ने परिस्थिति पनि छैन। जति पनि लगत सङ्कलन त तपाईँको चाहिँ पूर्ण रूपमा नै अघिल्लो सरकारले गरि नै सकेको थियो। जसरी अहिले नै पनि तपाईँको चाहिँ मैले कबल गाउँपालिका वडा नम्बर 3 मा पनि हिजो त्यहाँ चाहिँ एउटा टोली आएको रहेछ, मैले त्यहाँ चाहिँ गएर हेरेँ पनि, निकै बेर बसेँ पनि, हेर्दाखेरि उसले चाहिँ मेरो टोलमा 83 जना मान्छेहरूको चाहिँ तपाईँको चाहिँ त्यहाँ भूमि दर्ता भएको रहेछ। त्यो दर्ता भएको ठाउँमा चाहिँ त्यहाँ हिजो भएका डकुमेन्टहरूमा केही डकुमेन्ट कागजपत्र पुगेन भनेपछि तिनीहरूलाई तपाईँ चाहिँ पुर्याउने गरेको कुरा चाहिँ उसले गर्दैछ, जसले गर्दा हिजो डकुमेन्टेसन गरेको कुरामा केही नपुगेको कुरालाई पुर्याएर उसले धनपूर्जा दिने गरेको जे तयारी गरेको छ त्यसका लागि अहिलेको सरकारलाई म धन्यवादै दिन चाहन्छु, जसले गर्दा जनतालाई छिटो छरितो दिन कोसिस गरेको छ। तर यस्तो कुरा होइन कि निरपेक्ष आजको सरकारले चाहिँ सबै कुरा जरादेखि थालेर तपाईँको गरेको होइन। हिजोदेखि त्यसलाई निरन्तर रूपमा हामीले त्यो कोसिस प्रयत्न गरेका थियौँ। आजको सरकारले तपाईँको चाहिँ तिनीहरूलाई त्यो सुकुम्बासीहरूलाई बसोबासको प्रबन्धदेखि लिएर धनीपूर्जा दिने गरेको व्यवस्थामा आज कानुनी झन्झट त बिहोर्नु परेन नि। आज तपाईँ किन परेन भने हिजो नै हामीले कानुनी प्रबन्ध गरेकै थियौँ, त्यसैमा टेकेर गर्दैछ। यसले छिटो गरोस् र यसले सम्पन्न गरोस् भन्ने कुरामा हामीले त्यो कामना पनि गर्छौँ र हामीले खबरदारी पनि गर्छौँ।
ओके, अब यति बेला अघि पनि तपाईँले कुरा उठाउनुभयो, नागरिक एउटा पासपोर्ट बनाउन पनि हप्तौँ दिनसम्म लाइन बसिरहनु परेको छ, उपचार पाउनका लागि अस्पतालका गेट अगाडि लाइन बसिरहनु परेको छ, हप्तौँदेखि ग्यास नपाएर नाम टिपाउँदा पनि ग्यास नपाएको समस्या अझै पनि छ होइन? र अन्य जनजीविकाका सवालमा नागरिकले खास सुविधा प्राप्त गर्न सकिरहेका छैनन्। यो सन्दर्भमा के गर्न पर्थ्यो र यसो चाहिँ गर्न सकिन्छ भनेर नेकपा एमाले जनस्तरबाट एउटा जागरण अभियान सञ्चालन गर्नु पर्थ्यो। यति बेला नेकपा एमाले छ हाम्रो साथमा भन्ने गरेको अनुभूति नागरिकले यति बेला खोजिरहेका थिए, तर तपाईँहरू कुन दुलोमा हुनुहुन्छ?
यस्तो कुरा तपाईँले राख्नुभएको कुरा नागरिकहरूको अपेक्षासँग चाहिँ जे जोडिएको छ नेकपा एमाले जोडिएकै छ। आज पनि कुरा के हो त भन्दा मतदान गरेको धेरै अवधि भएको छैन, 5 महिना मात्रै जाँदैछ। जनता र एमाले अन्य पार्टीहरू पनि आज उसले गर्छु भनेर जसरी प्रतिबद्धता जाहेर गरेर सरकारमा गएको छ, आज उसले गरेका कामहरूको सन्दर्भमा हामीले प्रतिपक्षमा बसेर यो खबरदार त भनेकै छौँ, तर पनि तपाईँको चाहिँ आज कतिपय ठाउँहरूमा मिडियाहरूमा तपाईँले देखिरहनु भएको छ, हामीले खबरदार भन्दाखेरि होइन काम गर्न देऊ न भन्ने आवाज पनि जनस्तरबाटै उठिरहेकै छ। काम गर्न देऊ, हेरौँ न त अझै भन्ने ठाउँबाट उठिरहेकै छ। हामीलाई तपाईँको चाहिँ अहिले नै यसो हेर्दाखेरि तपाईँको के देखिन्छ त भन्दाखेरि अब बिहानीले दिउँसोको चाहिँ सङ्केत गर्छ भने जस्तो 5 महिनासम्म सरकार सञ्चालन गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ सङ्केत गरिसकेको छ कि उनीहरूले यो सरकार सञ्चालन गर्न सक्दैनन् भन्ने कुरा चाहिँ देखिएको छ। मन्त्रीहरूको बुझाइको कुरा, त्यहाँ भित्र भएको चाहिँ राजनीतिक दलका नेताहरूको बुझाइको कुरा गर्दाखेरि समस्या एकापट्टि बुझाइ एकापट्टि भएर पनि कतिपय ठाउँहरूमा समस्या छ। तर पनि हामीले तपाईँको चाहिँ एउटा प्रक्रियाबाट निर्वाचनबाट निर्वाचित भएर आइसकेको सरकारलाई अहिले तपाईँको चाहिँ 5 वर्षसम्म सञ्चालन गरोस्, राम्रो गरोस्, जनताका पक्षमा गरोस् भन्ने जे अपेक्षा हो त्यो अझै हामीले त्यो गर्दैछौँ।
अब
मैले अघि नै राखेँ, जनताका बिचमा हामी जान्छौँ, अहिले मुद्दा बोकेर जान्छौँ।
म यही कुरा जोड्न चाहन्छु। तपाईँहरू जनताका होइन, म सोध्छु यही कुरा तपाईँहरूले जनतालाई कसरी बुझाइरहनु भएको छ?
त्यो मुद्दा बोकेर लिएर जाँदाखेरि स्वाभाविक रूपमा हामीले कुरा उठाउँछौँ।
जनतासँग यति बेला नेकपा एमाले सङ्गठन त निकै व्यवस्थित छ, सङ्गठन मात्रै होइन उसका जनसङ्गठनहरू पनि निकै व्याप्त छन् होइन, झन्डै कति 28वटा है, 23वटा जनसङ्गठन तपाईँहरूसँग छ।
23वटा
ती 23वटा जनसङ्गठनका नेतृत्वै कहाँ छन्? अहिले खोजी गर्ने हो भनेदेखि उदाहरणका लागि अहिले हामी दमकमा बसेर गफ गरिरहेका छौँ, यहाँको दमकमा 23वटै सङ्गठन तपाईँहरूले यहाँनिर बनाउनु भएको छ होला। ती 23वटा सङ्गठनका अध्यक्ष वा नेतृत्वहरू कहाँ छन् होला, के गर्दै होला? कसैलाई पनि अहिलेको यो बिचमा जनतासँग यो कुरा लिएर यसरी जानु, न नगर कमिटीलाई आद भनियो, न प्रशिक्षण गरियो, न भनियो, अथवा सामाजिक सञ्जालमा सरकारको विरोध गर्नु भनेर भनिएको छ कि सामाजिक सञ्जालमा चाहिँ सरकारको आलोचना मात्रै भइरहेको छ, गरिरहेको छ। अघि तपाईँले भनिहाल्नुभयो सरकारको आलोचना गर्दा पनि प्रश्न गर्दा पनि गर्न देऊ न, धैर्य गर भनेर पनि नागरिकबाटै पनि त्यहाँ प्रति प्रश्न आउँछ भनेर भन्नुभयो। यद्यपि यति बेला नेकपा एमाले यत्रो 23वटा जनवर्गीय सङ्गठन भएको पार्टी अहिलेसम्म जनताको घरमा गएर उभिन सकेको छैन, एक कप चिया खान सकेको छैन, पाइ त्यो तपाईँहरू गरिरहनु भएको छैन। त्यो काम गर्न चाहिँ तपाईँहरूलाई के कुराले रोक्यो? तपाईँहरूलाई माथिकै निर्देशन चाहिने हो कि उदाहरणका लागि तपाईँ जिल्ला कमिटी उपाध्यक्ष, जिल्लाका 15वटा पालिकाका कमिटीलाई त्यही अनुसारको चलायमान बनाएर एउटा परिपत्र गर्न अथवा स्वस्फूर्त रूपमा तिमीहरूले गर्नुपर्छ भनेर एउटा परिपत्र गर्नका लागि तपाईँलाई कुन निर्देशन चाहिएको थियो?
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।
तपाईँले राख्नुभएको कुरा कतिपय कुरा चाहिँ अब हाम्रा आन्तरिक कामहरू पनि हुन्छन्। जनताका बिचमा जाने भन्ने गरिएको कुरा चाहिँ जनताका बिचमा जानका लागि चाहिँ हामीले केन्द्रबाट या माथिल्लो कमिटीबाट उपल्ला कमिटीहरूले नीति निर्देशन गर्ने हो र हाम्रा चाहिँ जनताका बिचमा जानका लागि चाहिँ टोल टोलमै कमिटीहरू छन्। जनताका बिचमा जानका लागि जहाँ जहाँ घर हो हाम्रो त्यहाँ कमिटी छ। त्यसो भएको हुनाले आज तपाईँको चाहिँ कुरा के हो त भन्दा त्यसलाई व्यवस्थित गर्दा मात्रै पनि धेरै पुग्ने कुरा छँदैछ। तपाईँले भन्नुभयो हाम्रो पार्टी चाहिँ सङ्गठित सदस्य नै यो बिचमा हामीले नवीकरण गऱ्यौँ र जनताका बिचमा गयौँ। अस्ति नै भर्खरै चाहिँ झापैमा भएको कार्यक्रममा पनि केन्द्रीय सङ्गठन विभागको प्रमुख भानुभक्त ढकालले देशभरिमै सबभन्दा धेरै पार्टी सदस्य नवीकरण गर्ने जिल्ला भनेर उहाँले धन्यवाद पनि दिनुभयो। 18,000 झापामा हामी पार्टी सदस्य थियौँ, 15,000 नवीकरण भइसकेको छ। यद्यपि नवीकरण हुने क्रम चाहिँ अहिले पनि जारी छ। अब नवीकरण गर्न पनि जनताका बिचमा चाहिँ कार्यकर्ताका बिचमा जान पर्थ्यो, हामी गएका छौँ। हाम्रा तल्ला कमिटीहरू सञ्चालन गरेका छौँ र जनताका बिचमा हामी पुग्ने गरेको कुरा छ। जहाँसम्म ओपनली कुरा चाहिँ तपाईँको चाहिँ जानुपर्ने, जनताका बिचमा गएको कुरा चाहिँ तपाईँको चाहिँ हामीले एक्सपोज गर्ने, अब तपाईँको चाहिँ सार्वजनिक रूपमै तपाईँको चाहिँ टोल टोलमा कार्यक्रम, वडा वडामै कार्यक्रम, जनताका बिचमा गएको भन्ने गरेको सार्वजनिकीकरण गर्ने गरेको प्रोग्राम छ। त्यसलाई चाहिँ हामीले केही घोषणा गर्ने गरेको कार्यक्रम राखेका छौँ।
अब तपाईँहरू जनतासँग जाँदाखेरि चाहिँ खास कुरा के कुरा एक्सपोज गर्न जानुहुन्छ, तपाईँहरू के भन्न जानुहुन्छ, के गर्न जानुहुन्छ जनतासँग जाँदा चाहिँ?
अब पहिलो कुरा के हो भने तपाईँले चाहिँ तपाईँसँग अघि मैले छलफलै गरेँ, हाम्रो पार्टी नेकपा एमाले सर्वहारा श्रमजीवी जनताको प्रतिनिधित्व गर्ने पार्टी हो। मूलत हामीले चाहिँ हिजो सर्वहारा जनताका पक्षमा हिजो कस्ता काम गर्यौँ, अब हामी के काम गर्छौँ भन्ने गरेको कुरा पनि हामीले जनताको बिचमा बुझाउनु पर्ने जरुरी छ। हिजो राष्ट्र राष्ट्रियताका सन्दर्भमा नेकपा एमाले जसरी काम गर्यो, त्यो काम गर्ने सन्दर्भमा हिजो अघिल्लो सरकार हुँदाखेरि अथवा तपाईँको चाहिँ हामी नहुँदाखेरि, होइन, हामी सत्तामा नहुँदाखेरि प्रतिपक्षमा हुँदा जसरी काम चाहिँ तपाईँको चाहिँ भए राष्ट्रियताको सन्दर्भमा जस्तो कमजोर परिस्थिति निर्माण भयो, नेकपा एमाले हुँदा कम्तीमा राष्ट्रियताका मुद्दाहरूलाई जागृत गर्ने काम चाहिँ तपाईँको चाहिँ नेकपा एमाले गरेको थियो भने आज राष्ट्रियता त्यत्तिकै धेरै खतरामा छ। यो मुद्दा हामीले चाहिँ लिएर जान्छौँ। अब हामीले विकास निर्माणको कामको सन्दर्भमा जति पनि काम भएका छन्, आज गाउँ बस्तीहरूमा जानुहोस्, जहाँसुकै गए पनि तपाईँको चाहिँ पूर्ण त कहिल्यै हुँदैन हेर्नुहोस् होइन। विकसित भनिएका अमेरिका जापान जस्ताले पनि तपाईँको आज बाटो पुल कलभर्ट बनाएका बनाइछन् भनेपछि हाम्रो ठाउँमा पूर्ण हुँदैन। तर तपाईँ चाहिँ हेर्नुहोस्, 2074 सालको निर्वाचनभन्दा अगाडिको नेपाल र आजको नेपालमा आकाश जमिन फरक छ। त्यो बिचमा हामीले नेकपा एमाले नेतृत्व गरेको थियो। त्यसो भएको हुनाले हामी एमाले नेतृत्वमा हुँदाखेरि भएको विकास निर्माणमा फरकको कुरा र तपाईँको चाहिँ आजको कुराको सन्दर्भमा पनि हामी लैजान्छौँ होइन।
अब यो विकासको कुराको बारेमा अलिकति भनौँ ल। जस्तै जस्तै होइन, यही लिएर जाने भन्नुभयो।
यी सबै कुरा जनताको बिचमा लैजाने मुद्दाहरूको सन्दर्भमा मैले कुरा गरेँ।
विकासको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो 2074 साल र अब 2084 भनौँ, 10 वर्षको अवधिमा कस्तो थियो पहिले र अहिले कस्तो भयो त्यही मात्रै तुलना गरौँ न, अनि त्यसपछि परिवर्तन चाहिँ कस्तो नेतृत्वमा भएछ त, यही कुराको समीक्षा गरौँ, हामी जनतालाई यही बुझाउन जान्छौँ भन्नुभयो। Okay, that's fine. तर अब यो बिचमा विकास कुन रूपमा र कस्ता कस्तामा भए भन्ने कुरा पनि हेर्नु पर्यो। दमक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र, तर यहाँ यति धेरै बजेट ल्याइयो र यति धेरै आयोजना ल्याइयो कि ती आयोजना न अहिले चलेका छन् न कतिपय आयोजनाले पूर्णता पाएको छ। राज्यको अरबौं लगानी यहाँ परेको छ, ती अहिले भग्नावशेष रूपमा परिणत भइरहेका छन्। त्यसको औचित्य पुष्टि गर्नका लागि न तपाईँहरूकै सरकार हुँदाखेरि सक्नुभयो प्रयोगमा ल्याएर, न अब अहिलेको सरकारले त गर्छ भन्ने गरेको त झन् विश्वास छैन, किनभने उसलाई त अझ यी सफल भयो भने त एमाले सफल हुन सक्छ भन्ने गरी पनि त्यो पोलिटिकल्ली इस्यु पनि बन्न सक्ला, अथवा गर्यो भने राज्यको लगानी हो, संरक्षण हुन्छ, राम्रै पनि हुन्छ। अब दोस्रो कुरा, सुगम क्षेत्र वा नेताको पहुँच भएका ठाउँमा प्रधानमन्त्रीसँग डाइरेक्ट पहुँच पुगेका सांसदहरूले थप थप योजना लिएर जाने अनि काम गर्ने। समानुपातिक रूपमा कहाँ आवश्यक हो, आवश्यक ठाउँमा अहिले पनि काम भएका छैनन्, पुगेका छैनन्। सिटामोल पाउन पनि आम नागरिकले अझै पनि घन्टौँसम्म पुग्नु परेको छ हिँडेर। यो खालको स्थिति र परिस्थिति त तपाईँहरूकै नेतृत्वमा सरकार हुँदा पनि त भयो नि त, होइन?
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 9810 54 0005 र 9851 112 404।
यस्तो हुन्छ, तपाईँले राख्नुभएको कुराको सन्दर्भमा चाहिँ सबै कुरा भएर चाहिँ पुरै चाहिँ साम्यवादै आइसक्यो मैले भने होइन। अब हरेक कुराको पनि तपाईँको चाहिँ त्यसलाई क्रमिक रूपमा सुधार गर्दै जाने हो। नेकपा एमालेको सरकार भएको बेला सबै पालिकाहरूलाई जोड्नका लागि हामीले सडक निर्माण गर्ने नीति बनाएका थियौँ। त्यही ढङ्गले बजेट विनियोजन भएर काम पनि भयो। पालिकाहरू जोड्ने, जिल्लाहरू जोड्ने सडकहरू, जहाँ दुर्गम जिल्लाहरू होइन, हुम्ला जुम्ला जस्ता जिल्लाका सदरमुकामहरू जोड्ने सडकहरू यही बिचमा निर्माण भएका छन्। तुइन हटाउने कुरा यही बिचमा भएका छन्। सडकहरूलाई व्यवस्थित गर्ने चाहिँ कामहरू भएका छन्। तर तपाईँले उठाउनु भएको जस्तो केही सुगम जिल्ला र केही ठाउँहरूमा पहुँचवाला नेताहरूले लगेर केही बजेटहरू अलि धेरै बजेटहरू लगे भन्ने जे कुराहरू उठाउनु भयो, हामीले तपाईँको चाहिँ स्वाभाविक रूपमा त्यहाँ चाहिँ मान्छेहरूको बिचमा चाहिँ स्वार्थीपना चाहिँ जहिले पनि रहिरहन्छ र त्यसका विरुद्ध त्यसलाई खबरदारी गर्ने पनि पार्टीको काम हो, राजनीतिक पार्टीको काम हो, नेतृत्वको काम हो, त्यो काम गरिरहनुपर्छ। त्यस्तो भएका ठाउँहरूमा पनि करेक्सन गर्दै अगाडि बढ्ने हो। तर अत्यावश्यकीय ठाउँहरूमा तपाईँको चाहिँ कतिपय ठाउँहरूमा चाहिँ एउटै आयोजना ठुला खालका योजना बन्नु पर्यो भने एउटा क्षेत्रमा जान पनि सक्छ, त्यो त विकासको मोडल पनि हो। अब यहाँ भइरहेका कुराको सन्दर्भमा तपाईँले हेर्नुहोस्, अहिले तुलनात्मक रूपमा हिजोका तुलनामा आज सबै पालिकाहरूमा तपाईँको चाहिँ बनेका भौतिक पूर्वाधार निर्माण भएका कुराहरूलाई हेर्नुहुन्छ भने सबै पालिकामा तपाईँको चाहिँ आधारभूत अस्पतालका लागि नेकपा एमालेको सरकार हुँदै बजेट छुट्याएर एकैपटक प्रधानमन्त्रीले तपाईँको चाहिँ शिलान्यास गरेको थियो। त्यो कतिपय ठाउँमा निर्माण हुन सकेन। त्यो नेकपा एमालेको सरकार केही समय पछाडि तपाईँको त्यो निर्माण हुने प्रक्रियाकै सन्दर्भमा सरकार ढल्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, ती बजेटहरू तपाईँको चाहिँ तलमाथि भए, अलग थलग भए, ती निर्माण हुन सकेनन्, कतिपय ठाउँमा बन्न सकेन र कतिपय ठाउँमा भव्य भव्य पालिकाहरूमा तपाईँको चाहिँ अस्पतालहरू बने, नबनेका ठाउँहरूमा फेरि प्रक्रिया अगाडि बढेकै छन् भने अब सडक पूर्वाधार र अन्य चाहिँ तपाईँको चाहिँ नभई नहुने अत्यावश्यकीय पूर्वाधारहरूका लागि पनि बनेको त्यो बजेट भन्ने अघि तपाईँले भने जस्तो नेकपा एमाले छुट्याएको बजेट भनेर कटौती हुने काम हो। त्यहाँ त एमाले मात्रै छैन, मतदाताले त के गर्दो रहेछ त भन्दाखेरि त्यो एमालेको पेया त हुँदो रहेछ, भोलि अर्कालाई पनि मतदान गर्छ, तर विकास त सबैका लागि हो नि त। त्यो सन्दर्भमा चाहिँ त्यो ध्यान नदिएको जस्तो चाहिँ पछिल्ला सरकारहरूको पनि त्यस्तो देखियो। नेकपा एमाले त्यसलाई भरसक व्यवस्थित गर्न कोसिस गरेको थियो। जहाँसम्म केपी ओली प्रधानमन्त्री भएको ठाउँमा भनेको यही क्षेत्रको सन्दर्भमा पनि तपाईँले चाहिँ सवाल उठाउनुभयो। केही आयोजनाहरू तपाईँको चाहिँ यहाँ अलिक ठुला खालका आयोजनाहरू पनि चाहिँ बन्दै थिए, ती अलपत्र छन्, कतिपय सम्पन्न पनि भएर सम्पन्न हुने दरमियानमा पनि छन्। कतिपय सन्दर्भमा त अब अहिले नयाँ बजेटमा परेका पनि छैनन्, बजेट कटौती पनि भएको छ। त्यो सन्दर्भमा तपाईँले विषय नै चाहिँ उठाउनु भएन। त्यहाँ चाहिँ अब खास गरिकन बिजनेस टावरसँग सम्बन्धित कुरा उठाएको हुनसक्छ। त्यो बिजनेस टावरको कुरा पनि यहाँ औद्योगिक पार्कको कुरा थियो होइन, चाइनाको लगानीमा होइन।
त्यो त एउटा भेग विषय भयो, त्यो किन चलेन भन्ने कुराका त्यसका त्यो कसरी आयो भन्ने कुरा त्यो अलि लामो बहसको विषय होला होइन।
अब त्यो सन्दर्भसँग जोडेको भए होइन, त्योसँग आएको भए यसको सान्दर्भिकता पनि देखिन्थ्यो।
अनि त्यो त अब कसले गरेन त? त्यो त तपाईँहरूकै सरकार थियो, तपाईँहरूकै प्रधानमन्त्री हुँदाखेरि औद्योगिक पार्क शिलान्यास भयो, शिलान्यास भएर वर्षौँ बित्यो, त्यहाँ एउटा इँटा पनि हालिएन होइन। अनि त्यहाँ त्यो इन्डस्ट्रियल पार्क बन्छ अनि त्यो इन्डस्ट्रियल पार्कको अफिस चाहिँ त्यो बिजनेस टावरमा बन्छ राख्ने भन्ने गरेको तपाईँहरूको परिकल्पना दुइटै होइन,
अफिस मात्रै होइन, अफिसलाई मात्रै त्यत्रो चिज चाहिने होइन, यो ट्रेड सेन्टर हो होइन।
अथवा ट्रेड सेन्टरै त्यहाँ स्थापना गर्ने भन्ने गरेको तपाईँहरूको परिकल्पना वा कन्सेप्ट सँगसँगै दुइटै योजना बन्नु पर्थ्यो। त्यहाँ एउटा इँटा पनि आएन, त्यो बिल्डिङ बनिसक्यो, पूर्ण रूपमा सञ्चालनका लागि पूर्ण रूपमा तयारी भयो, तर यहाँ त एउटा इँटा पनि भएन। इँटा मात्र होइन, त्यहाँ त धेरै कुराको विवाद अझै पनि मिलिसकेको छैन। भनेपछि आन्तरिक विवाद
आन्तरिक विवाद र त्यो ठुलो कुरो भएन होइन, त्यो मिलाउनु होला सरकारले, त्यो थपिएन, लागेन,
यद्यपि अहिलेसम्म एउटा इँटा पनि थपिएन नि त त्यहाँ, त्यो त तपाईँहरूकै नेतृत्वमा सरकार हुँदाखेरि
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।
भर्चुअली रूपमा चाइना र यहाँको सरकारको अब विभागीय मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म आएर यहाँ शिलान्यास गर्नुभएकै हो। अनि त्योदेखि अहिलेसम्म एउटा शिलान्यास, त्यसपछि पनि तपाईँहरू त पटक पटक सरकारमै पनि पुग्नुभयो नि त, तर त्यहाँ एउटा इँटा पनि थप्न नसक्नु चाहिँ हामीले गर्न सकेनौँ भनेर चाहिँ भन्दैनौँ न त त्यसलाई।
त्यो हामीले गर्न सकेनौँ भन्नका लागि कुनै अप्ठ्यारो नै होइन। गर्न नसकेको कुरा त तपाईँले अहिले भन्नुभयो त्यो छँदैछ, गर्न सक्यौँ भनेर होइन, भजिचरिरहेछ होइन।
अहिले त भैँसी चरिरहेछ त्यहाँ। हो,
तर चाहिँ त्यो खास गरिकन तपाईँले नै भन्नुभयो अहिले त्यो चाइना सरकारको लगानीमा हुने चिज हो होइन,
चाइना सरकारको होइन, चाइनाको त्यो छुट्टै ट्रेडको हो, सरकारको होइन।
चाइनाको लगानीमा त्यो बन्ने होइन, लगानीकर्ताको हो, चाइना सरकारसँग सहमतिमा हो, उस चाहिँ चाइना सरकार र नेपाल सरकारको चाहिँ सहमतिमा चाइनिजहरू लगानीकर्ताले बनाउने हो।
हो, चाइनाका लगानीकर्ताको लगानीमा हो।
त्योसँग सम्बन्धित केही समस्याहरू चाहिँ राज्यमा स्वाभाविक रूपमा आयो होला। यसको समस्याको हल गर्ने गरेको कुरा हिजो एमालेको सरकारले सको सकेन, तपाईँले चाहिँ भोलि समीक्षाको विषय होला। तर तपाईँको चाहिँ कुरा के हो भने मैले अहिले राख्न खोजेको कुरा जहाँसम्म तपाईँको चाहिँ ठुला सरकारी लगानी गरेर यत्रो भवन बनेको छ, त्यो चिज अगाडि बढेको छ। यो अगाडि बढ्दाखेरि तपाईँको चाहिँ चाइनिज लगानीकर्ताहरूले यो लगानी गर्ने गरेको कुरा यो सरकारले पनि बढाए हुन्छ, यो एमाले मात्रै जस लिने विषय होइन भने कि आज बढायो भने पनि
उनीहरूको त यहाँको घोषणापत्रमा पनि छैन, प्रतिबद्धता पत्रमा पनि छैन, कहाँ अगाडि बढाउनु?
होइन। मैले के राख्न खोजेको भने यो राजनीतिमा के हुन्छ भने उहाँहरूले प्रतिबद्धतामा पनि राख्नु भएन, यो चिज पनि राख्नु भएन भने आवश्यकता छ भन्ने गरेको कुरा यहाँ औद्योगिक पार्क जसरी हो यसले आर्थिक विकासमा यहाँ यो यो
त्यसलाई त जियो पोलिटिकल मिसिएको छ भन्ला, त्यो छुट्टै विषय हो। यो औद्योगिक करिडोरको बारेमा छुट्टै एउटा बहसकै कार्यक्रम भन्ला, यो अहिलेको यो छोटो बसाइमा मात्र पनि पुरा नहोला, किनभनेदेखि यो चाइनाको लगानी अनि इन्डियाको बोर्डरको छेउमा यो यसमा निकै ठुलो पोलिटिकल पनि जियो पोलिटिकल पनि यहाँनिर समावेश छ, त्यस कारणले अघि बढेन भन्ने गरी पनि कतिको लजिक आउँछ, त्यो बारेमा अलिक बृहत बहस गरौँला।
होइन, लजिक मैले त्यही जान खोज्दै थिएँ। खास गरिकन चाहिँ अहिलेको सरकारले पनि गरे हुन्छ, तर मुख्य कुरा के हो त भन्दा अहिले यो नबन्नुको पछाडि नेपाल सरकारले परिकल्पना गर्यो, त्यो परिकल्पना गरेर तपाईँको चाहिँ चाइनिज सरकारसँगको सहमतिमा चाइनिज लगानीकर्ताहरूले लगानी गर्न कोसिस गरे र यो चाहिँ तपाईँको चाहिँ भारतीय पक्षबाट यसको चाहिँ अब्जेक्सन पछाडि यो रोकिएको हो भन्ने गरेको कुरा छ। अब यो के हो भन्ने कुरा चाहिँ राज्यले भन्ने कुरा ठाउँमा चाहिँ आज अर्को पार्टी छ के राज्य ठाउँमा छ नि त। यो एमाले हिजो भन्दै आयो,
तपाईँहरू त्यहाँ हिजो हुँदा पनि त यो कुरो त भन्न सक्नु भएन नि त, यस कारणले रोकिएको हो भनेर त जवाब त दिन सक्नु भएन।
त्यो त आएको थियो। अब मिडियामा कति आयो कति आएन तपाईँहरूले कति थाहा पाउनुभयो। यो हाम्रो पार्टीभित्र यो चाहिँ तपाईँको चाहिँ इन्डियन अब्जेक्सनको कारणले चाहिँ यो समस्या भएको छ भन्ने कुरा चाहिँ आएकै थियो।
ओके, अब अर्को विषय, तपाईँहरूको अहिले जनजागरण अभियान होइन, त्यो बारेमा अलिकति कुराकानी गरौँ। तपाईँहरू जनजागरण, जनतालाई जागरण गराउने भनेर अब टोल टोलमा जाने भनिरहनु भएको छ। तपाईँहरूले गराएको जागरणमा जनताहरू जागृत हुन्छन् भन्ने गरी तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ? किनभने पछिल्लो समय एमालेको ग्राफ झन् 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 गर्दो र गिर्दो छ क्या, कसरी अघि बढ्नुहुन्छ?
होइन, अब तपाईँले ग्राफलाई कसरी हेर्नुभयो होइन, अब ग्राफ चाहिँ के हुन्छ भने अन्तिम ग्राफ चाहिँ अब चुनाव हुँदो रहेछ होइन। अब यो चुनावमा हामी चाहिँ धुस्नो भएर हारेपछि तपाईँहरूले ग्राफ घट्यो भन्दा अब हामीले होइन बढ्या बढी छ भन्न पनि भएन होइन, किन चुनाव त हारेकै छ। अब त्यसो भइसकेपछि अब तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ, तर राजनीति चाहिँ के हुन्छ भने धेरै वक्ररेखाबाट हिँड्छ, धेरै अप्ठ्यारो बाटोहरू पार गर्दै आएको हामीले। नेपालमा कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भयो, 28 सालमा झापा विद्रोह पछाडि विकास हुँदै हुँदै आएको पार्टी हो। 28 सालसम्म आइपुग्दा 6 साल र 28 सालको बिचमा पनि धेरै उतार चढाव बिहोरिएको छ। कहिले कम्युनिस्ट पार्टी सिद्धियो अब समाप्तै भयो भन्ने, सदस्य खोज्दा नभेटिने ठाउँसम्म पनि पुग्ने गरेको ठाउँमा पुग्दै पुग्दै आउँदै हामी यहाँसम्म आइपुग्यौँ। 28 सालको चाहिँ तपाईँको चाहिँ झापा विद्रोहपछि पनि पार्टीभित्र आन्तरिक रूपमा र कहिलेकाहीँ बाह्य रूपमा पनि ठुला खालका हामीले अप्ठ्याराहरू झेल्दै आयौँ। अब तपाईँको जति बेला 46 सालको आन्दोलन पछाडि पनि हामीले अप्ठ्याराहरू झेल्यौँ। 2064 सालमा त हामीले चाहिँ झन्डै झन्डै यस्तै यस्तै परिणाम जस्तो माओवादी आयो, माओवादीले तपाईँको चाहिँ सबै सेटै जित्ने स्थिति बन्यो, जसले गर्दा त्यो रक्षात्मक ठाउँमा पुग्यौँ हामीले होइन। अब त्यस्तो ठाउँबाट पनि तपाईँको चाहिँ हामी निर्वाचनमा उतार चढाव उतार चढाव हुँदै हुँदै आयो। अहिले पनि तपाईँको चाहिँ कस्तो हो भने नेकपा एमाले सर्वहारा श्रमजीवी जनताको प्रतिनिधित्व गर्ने पार्टी, नेकपा एमाले राष्ट्रिय राष्ट्रियताका पक्षमा दह्रो ढङ्गले उभिने पार्टी। त्यसो भएको हुनाले चाहिँ पोलिटिक्स चाहिँ यो हामीले मात्रै गरेर पोलिटिक्स हुँदैन र हामीले गरेको पोलिटिक्स हाम्रा लागि मात्रै पनि हुँदैन, यो चाहिँ विश्व राजनीतिमा यसले स्वाभाविक रूपमा प्रभाव पार्छ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
यहाँ भएको राजनीतिले अर्कालाई पनि अप्ठ्यारो पार्छ। त्यसो भएको हुनाले यहाँ चाहिँ अर्थ राजनीतिसँग जोडिन्छ। अब थुप्रै कुराहरू छन् यहाँ उत्पादनका सम्बन्ध र साधनहरूसँग सम्बन्धित भएर सम्बन्ध राख्छ।
अब यसो गरौँ न, अब अहिले पछिल्लो समय चाहिँ ओके ठिक छ।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धसँग पनि जोडिन्छ।
अब मैले जोड्न खोजेको कुरा चाहिँ अब अहिलेको तपाईँको जागरण, तपाईँहरूको जनजागरण अभियान चाहिँ कसरी टिप्पणी हुन थालेको छ भने जनजागरण होइन, एमालेको कार्यकर्ता जागरण कार्यक्रम चाहिँ गर्नुहोस् पहिले, एमालेको नेता जागरण गर्ने कार्यक्रम चाहिँ गर्नुहोस् पहिले।
त्यसले गर्दा
नेता तलबाट होइन, फेरि माथिबाट सुध्रेर आउनु पर्यो, माथिबाट चाहिँ सही नेतृत्व र सही भिजन लिएर आउनु पर्यो। अब परिवर्तन चाहिँ त्यहाँबाट सुरुवात हुनु पर्यो। तल त केही पनि बिग्रेकै छैन। अहिले पनि जनताले एमालेका नेतालाई उत्रो धेरै आक्षेप लगाइहालेको स्थिति पनि छैन। तर अब जरा होइन, तपाईँहरूले त जरा अभियान पनि गर्नुभयो नि त, अब त जरा होइन, माथिको फल नै परिवर्तन गरेर चाहिँ अनि त्यसपछि तलबाट हाँगा हुँदै अनि चाहिँ जरासम्म आउनु पर्यो। हिजो जरा अभियान गर्नुभयो, अब फल अभियान गर्नुहोस् भनेर भनिरहेछन् क्या।
ठिक छ। अब तपाईँले राख्नुभएको विषयसँग सम्बन्धित अलिकति आत्मसमीक्षाको कुरा गरौँ होइन। नेकपा एमाले अब यो बिचमा सरकारमा पनि गयो, हामीले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घका सरकारहरूमा पनि गयौँ। सरकारहरूमा जाँदाखेरि हाम्रो पार्टीको चाहिँ कार्यनीतिक कुरा के हो त भन्दा सरकारमा जाने, प्रगतिशील सुधारको काम गर्ने, राम्रो चाहिँ काम गर्ने, जनपक्षीय काम गर्ने र शक्ति सञ्चय गर्दै अगाडि बढ्ने भन्ने हो। शक्ति सञ्चय गर्दै अगाडि बढ्ने सन्दर्भमा हामीले पठाइएका नेता कार्यकर्ताहरू जो चाहिँ तपाईँको संसदीय मोर्चामा पठाइएका छौँ, हामीले जसले जिम्मेवारी लिएर जानुभयो उहाँहरूका भूमिकाप्रति चाहिँ पार्टीभित्र मात्रै होइन आम जनताले नै प्रश्न उठाए। त्यसकारण यो निर्वाचनको परिणाम आयो। अब जनताले प्रश्न उठाए भनेपछि त्यहाँनिर आत्मसमीक्षा चाहिँ गर्नुपर्छ होइन। हामीले जनताका बिचमा जाँदा हामीले आत्मसमीक्षा गर्ने मुद्दासहित हामीले जानुपर्छ र जान्छौँ। अब तपाईँको चाहिँ कतिपय सन्दर्भमा एउटा क्वेसनहरू के उठाएको छ भने वडा सदस्य वडा अध्यक्षहरू होइन, तल वडाध्यक्ष भएका मान्छेहरू स्वाभाविक रूपमा सबभन्दा तलको सरकार भएको हुनाले उसले सबभन्दा धेरै दुःख मेहनत पनि गरेको छ। तर आज वडाध्यक्ष वडा सदस्यको पनि धेरै आलोचना छ, तल जनताले आलोचना गरेका छन्, कामको सन्दर्भमा, भूमिकाको सन्दर्भमा, उसका खानपिन, उठा बसा, रहनसहन आदि इत्यादिको सन्दर्भमा क्वेसन गरेका छन्। त्यहाँ नेकपा एमालेको बाट निर्वाचित भएका वडाध्यक्षहरू कति छन् त्यो बेग्लै कुरा हो, तर आम मान्छेकै बिचमा कुरा उठाएका छन् नि त, जुनसुकै पार्टीको भए पनि। र अहिले तपाईँको चाहिँ नेकपा एमाले मात्रै होइन, निर्वाचित भएको अन्य राजनीतिक पार्टीहरूसँग पनि त्यत्तिकै क्वेसन उठेको छ। त्यसो भएको हुनाले अर्काका कमजोरी अघि तपाईँले भन्नुभयो क्वेसन कमजोरी होइन, हामीले हाम्रो चाहिँ तपाईँको चाहिँ कुरालाई करेक्सन गरेर लिएर जानुपर्ने छ। ठिक पठाइएन कि या ठिक ढङ्गले चलाइएन कि त्यहाँबाट बेठिक भयो कि भन्ने गरेको कुरा चाहिँ हामीले लैजानुपर्ने छ। नीति सिद्धान्त र कार्यक्रम विचारको सन्दर्भमा साह्रै धेरै प्रश्न भएको पार्टी होइन चाहिँ तपाईँको चाहिँ जनताको बिचमा जाँदा अलोकप्रिय किन हुँदो रहेछ भने त्यो तपाईँको चाहिँ पठाइएका केही मान्छेहरूको कमजोरी रह्यो भने उसले वडाध्यक्ष अथवा सांसद, जनप्रतिनिधि, मेयर, उपमेयरलाई हेरेर धारणा बनाउँदो रहेछ। त्यसो भएको हुनाले त्यहाँनिर हामीले करेक्सन गर्नुपर्नेछ, हामीले त्यो कुरालाई करेक्सन गर्छौँ। अब तपाईँको चाहिँ एउटा मान्छेले तपाईँको चाहिँ जनप्रतिनिधि भएपछिको उसको तपाईँको चाहिँ सामाजिक आर्थिक जनजीवन र तपाईँको चाहिँ अगाडिको जनजीवन पनि तुलना गरेर हेरिरहेकै छ, भूमिका उसको विषयमा पनि हेरिरहेकै छ। त्यो विषयमा पनि हामीले चाहिँ तपाईँको चाहिँ त्यो मूल्याङ्कन गरेर त्यो ढङ्गले आफूलाई व्यवस्थित गर्न सकेन भने जनताले हामीलाई विश्वास मात्रै गर भनेर होइन, व्यवहारबाट विश्वास गर्ने गरेको कुरा देखाएपछि तपाईँले अघि उठाउनु भएको विश्वास गर्छन् कि गर्दैन भनेर विश्वास गर्छ। जनताले विश्वास गर्ने गरी पहिले चाहिँ हुनु पर्यो, जनताले विश्वास गर्ने गरी हुने गरी कार्यकर्तालाई हामी परिचालित गर्छौँ।
ओके, अब अन्तिममा यो अन्तिम प्रश्न पनि, निर्वाचन आउँदैछ स्थानीय र प्रदेश सभाको, यो सुरुवात गरिदिउँ न नेकपा एमालेबाट, अथवा माथिबाटै नभए पनि जिल्लाबाट त सुरुवात गरौँ, त्यहाँ त तपाईँको पोजिसन छ, त्यहाँ त तपाईँले गर्न सक्नुहुन्छ। झापामा आगामी निर्वाचनमा प्रदेश सांसद उठ्ने, वार्ड अध्यक्ष वार्ड सदस्य हुने, मेयर उपमेयर वा अध्यक्ष उपाध्यक्ष उठ्नेहरूले पार्टीको राजनीति गर्ने कि संसदीय राजनीति गर्ने, सबभन्दा पहिले क्लियर गरेर आउनुहोस्, छुट्टिनुहोस् आफै। संसदीय राजनीति गर्छु भन्नेका लागि हामी छुट्टै प्रशिक्षण गर्छौँ, राजनीतिक वा पार्टीगत राजनीति गर्छु भन्नेका लागि हामी छुट्टै प्रशिक्षण गर्छौँ भन्ने गरेको एउटा अभियान सुरुवात गर्ने हो भने त छाँटिन्थ्यो होला नि त। एउटै व्यक्ति दुवैतिरको जिम्मेवारीमा रहँदा पनि कतिपय कुरामा तालमेल मिलिरहेको छैन र आम नागरिक पनि दुविधामा परिरहेका छन्। यो कुरालाई अब चाहिँ छुट्याइदिउँ न, सुरुवात झापाबाट एउटा प्रयास गरौँ त कतिको सकिन्छ?
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
तपाईँले राख्नुभएको हाम्रो पार्टीले अलि अगाडि गरेको अभ्यास हो, हामीले गर्दै पनि आएका थियौँ। संसदीय राजनीतिमा जाने मान्छेलाई पार्टीको हामीले जिम्मेवारी दिँदैन थियौँ, तर यो बिचमा चाहिँ अलि यो पार्टीले अलि ट्र्याक छोड्यो। मान्छेले सामाजिक हाइट भएको भनेपछि त्यो वडाध्यक्ष भएकोलाई चाहिँ सामाजिक हाइट भएको भन्नुपर्ने होइन, माननीय भएकोलाई सामाजिक हाइट भएको भन्ने। तर संसदीय राजनीतिमा जाने र पार्टी राजनीति गर्ने यो कुरालाई सेपरेटली अगाडि लगिएन भने भोलिका दिनहरूमा पनि अप्ठ्यारो छ। किनभने हाम्रो एउटा कार्यनीति मात्रै हो त्यो। हामी आम समाज परिवर्तनको आन्दोलनमा तपाईँको चाहिँ एउटा अभियान हो हाम्रो, होइन। त्यसो भएको हुनाले यो कुरालाई सेपरेट गर्नुपर्छ भन्ने गरेको कुरा चाहिँ मैले अगाडि पनि उठाएको छु। व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले निरन्तर त्यो कुरालाई तपाईँले उठाउनु भएको कुरालाई वकालत पनि गरेको छु र मैले पटक पटक पनि कुरा उठाएको छु।
अहिले त तपाईँ कम्तीमा जिल्लामा त निर्णय गर्ने तहमा हुनुहुन्छ नि त,
त्यो कुरालाई झापाको सन्दर्भमा हामीले अधिकतम लागू गर्नका लागि कोसिस पनि गरेका छौँ।
यो पटकको निर्वाचनमा क्लियर हुन्छ?
हामीले यसलाई यसो भनौँ, अब सबै पार्टीको कुरालाई होइन, हाम्रो पार्टीको कुरा मैले तलदेखि माथिको कुराले पनि घर गर्छ भने मैले अरू पार्टीको सन्दर्भमा भने होइन, पार्टीको कुरालाई सम्पूर्ण ढङ्गले तपाईँको चाहिँ यही गर्छु भनेर एउटा उपाध्यक्षको हैसियतमा भन्ने गरेको कुरा अब कति सान्दर्भिक हुन्छ।
होइन, अरूमा छोडिदिउँ न, आफ्नो पार्टीको मात्र कुरा गर्नुहोस्।
म उपाध्यक्षको हैसियतले मैले गर्न सक्ने गरेको कुरा चाहिँ सम्पूर्ण इफोर्ट लगाएर यो मुद्दामा उभिन्छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद।
र यो सँगसँगै उज्यालो खबरको अहिलेको यो संवाद यहीँ सकिएको छ। हामी अर्को संवादमा अर्कै अतिथिसँग फेरि पनि आउने नै छौँ। हेर्दै रहनुहोला उज्यालो खबर। नमस्ते।